नमस्कार, अनलाइन कक्षामा स्वागत छ। एलएलबी को प्रवेश परीक्षा आउन अब जम्मा एक दिन मात्र बाँकी छ र मैले अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियन अनरासब्युबाट लिएको नेपाल ल क्याम्पसमा लिएको अन्तिम मक टेस्टको प्रश्नपत्रहरू पाएको थिएँ र ती प्रश्नपत्रहरूलाई सकेसम्म मैले प्रश्नहरूको लाई सल्भ गर्ने प्रयास गरेको छु र ती 100वटा प्रश्नपत्रहरूमा के के प्रश्नहरू थिए र त्यसका उत्तरहरू के के हुन् भनेर मैले ल्याएको छु। यहाँ दिएका उत्तरहरू गलत पनि हुन सक्छन् र तपाईँले त्यस्तो यदि कुनै प्रश्न उत्तरमा गलत भेट्नुभयो म माफी चाहन्छु सुरुवातमै, र तपाईँले सही उत्तर यसको कमेन्ट बक्समा लेखेर सहयोग गर्न सक्नुहुनेछ। र यो प्रश्नपत्र उपलब्ध गराइदिनु भएकोमा मृणाल सरलाई धन्यवाद दिन चाहन्छु। र हामी अब 100वटा प्रश्नपत्रहरू के के थिए त फाइनल मोक टेस्टको अभ्यास परीक्षाको भनेर हामी हेर्नेछौँ। र अनरासब्युले विगत करिब करिब 2 महिनासम्म निःशुल्क रूपमा अनलाइन तथा भौतिक कक्षा नेपाल ल क्याम्पसमा सञ्चालन गरेको थियो, जसले गर्दा तपाईँहरूमध्ये धेरैले भन्दा धेरैले मौकाको फाइदा उठाइसक्नुभयो होला र त्यहाँबाट पनि तपाईँले तयारी गरिराख्नु भएको होला। र मैले विभिन्न यसमा चाहिँ कम्ती 20-25वटा भिडियो यसपालि मात्र राखेको छु र ती भिडियोहरूबाट पनि तपाईँले धेरै इन्ट्रान्स परीक्षाको लागि सहयोग मिल्नेछ भन्ने आशा लिएको छु। अब सरसर्ती सबैलाई शुभकामना सहित परीक्षामा राम्रो गर्नुहोला भन्दै अब हामी 100वटा प्रश्न उत्तरहरू के के छन् सरसर्ती हेर्नेछौँ। प्रश्न नम्बर 1 मा छ, मुलुकी अपराध संहिता कुन उद्देश्यका लागि निर्माण गरिएको हो? For which purpose Muluki criminal code is issued? यसको उत्तरहरूमा दिएको छ नैतिकता कायम गर्न, कानुन तथा व्यवस्था कायम गर्न, कसुर निर्धारण र नियन्त्रण गर्न र माथिको सबै भनिएको छ। यसको उत्तर हुन्छ माथिको सबै, अल अफ एबभ। प्रश्न नम्बर 2 मा छ, मुलुकी अपराध संहिता कसले जारी गरेको हो? हु इनेक्टेड मुलुकी कोड 2074? यो चाहिँ व्यवस्थापिका संसद, त्यसपछि संविधान सभा, सङ्घीय संसद र प्रतिनिधि सभा छ। यसको सही उत्तर हो लेजिस्लेचर पार्लियामेन्ट, व्यवस्थापिका संसद। प्रश्न नम्बर 3 मा छ, मुलुकी अपराध संहिता कहिलेदेखि प्रारम्भ भएको हो? When was criminal code came into force? यसको उत्तर छ भाद्र 1 2074, फर्स्ट भाद्र 2074 है। प्रश्न नम्बर 4 मा हेरौँ अब, तलका मध्ये कुन कसुरमा कुनै नेपाली नागरिक वा अन्य कसैले नेपाल बाहिर कुनै नेपाली नागरिक विरुद्ध गरेमा निजलाई नेपालभित्र नै त्यस्तो कसुर गरे सरह यस ऐन बमोजिम सजाय हुनेछ? In which of the following offences if any Nepali citizen or any other person against any Nepali citizen outside Nepal, he will be punished under act as if he has committed such an offence within Nepal. यसको उत्तरहरूमा छ ज्यान लिएको वा ज्यान लिने उद्योग, दुरुत्साहन र षड्यन्त्र गरिएको र असहाय व्यक्तिलाई परित्याग गरेको कसुर, अपाङ्गता गरेको कसुर र माथिका सबै भनेको छ। यो चाहिँ माथिका सबै हुन्छ। प्रश्न नम्बर 5 मा छ, गम्भीर कसुर भनेको के जनाउँछ? ग्रेभ अफेन्सेस मिन्स। यो क नम्बरमा छ 10 वर्षभन्दा कम सजाय हुने कसुर, punishable by sentence of imprisonment for a term of less than 10 year। र ख नम्बरमा छ 3 वर्षभन्दा कम सजाय हुने कसुर, त्यसपछि गमा 3 वर्षभन्दा बढी र 7 वर्षभन्दा कम र घमा छ 3 वर्षभन्दा बढी र 10 वर्षभन्दा कम कसुर। यसको सही उत्तर छ क, 10 वर्षभन्दा कम सजाय हुने कसुरहरूलाई चाहिँ गम्भीर कसुर भनेर बुझिन्छ है। त्यसपछि प्रश्न नम्बर 6 मा छ, कति वर्षभन्दा मुनिको बालबालिकाले यस गरेको अपराध कसुर मान्ने छैन? At what age does an act committed by a child case to be considered as offence? यो चाहिँ 8 वर्ष, 10 वर्ष, 12 वर्ष र 15 वर्ष छ र यसमा सही उत्तर 10 वर्षभन्दा कमका बालबालिकाहरूले गरेको कसुरलाई अपराध मानिँदैन। र प्रश्न नम्बर 7 मा छ, सहमतिको हकमा तलका मध्ये कुन सही हो? Which of the following is correct for the consent? प्रश्न नम्बर यसको उत्तरमा 18 वर्षभन्दा मुनिको बालबालिकाको सहमति, त्यसपछि अर्काको प्रभावमा दिएको सहमति, मगज बिग्रेको व्यक्तिले दिएको सहमति र अन्तिममा चाहिँ यहाँ सायद मिस्टेक भयो होला, अन्तिममा अभिभावकले दिएको सहमति, क ख क क भएछ हैन। यसको चाहिँ सही उत्तर छ अभिभावकले दिएको सहमति है, where the consent is given by guardian. प्रश्न नम्बर 8 मा छ, निधि रक्षाको लागि गरिएको कार्य डट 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 हो। An act done for the private defence is. यसमा कसुर, खमा रक्षा गर्न योग्य, गमा माफी योग्य र घमा सजाय योग्य। यो चाहिँ रक्षा गर्न योग्य, डिफेन्सिएबल है। प्रश्न नम्बर 9 मा छ, बालबालिकाको कसुरका लागि कसलाई सजाय गरिन्छ? Who is punished for the offence of a child? यसमा चाहिँ क स्वयं बालबालिकालाई, ख अभिभावकलाई, ग जसले फकाई सिकाई प्रभावमा पारी कसुर गराएको हो त्यसलाई र घमा आमा बुवा। यो भनेको चाहिँ ग सही उत्तर, जसले सफाई फकाई सिकाई प्रभावमा पारी कसुर गर्न लगाएको हो उसलाई चाहिँ सजाय गरिन्छ। प्रश्न नम्बर 10 मा छ, एउटै वारदातमा एकभन्दा बढी एकीकृत कसुर गर्ने कसुरलाई कति सजाय गरिन्छ? What is the punishment for the consolidated offence? यसको कमा सबैभन्दा बढी सजाय हुने कसुर बापतको सजाय र त्यसपछिको अधिकतम सजाय हुने अर्को कसुर बापतको सजायको आधा सजाय थप गरी सजाय गर्नुपर्नेछ। त्यसपछि खमा छ सबै कसुर हुने सजाय जोडेर कुल सजाय हुने। त्यसपछि गमा छ जुन कसुरमा सबैभन्दा बढी सजाय हुन्छ त्यस्तो सजाय हुने र घमा जन्मकैदको सजाय हुने। यसमा चाहिँ सबैभन्दा सही उत्तर छ सबैभन्दा बढी सजाय हुने कसुर बापतको सजाय र त्यसपछिको अधिकतम सजाय हुने अर्को कसुर बापतको सजायको आधा थप गरी सजाय गरिने सजायलाई चाहिँ यो एउटै वारदातमा एकभन्दा बढी एकीकृत कसुर गर्ने कसुरदातालाई सजाय निर्धारण त्यसरी गरिन्छ। प्रश्न नम्बर 11 मा छ, जघन्य वा गम्भीर कसुरमा सजाय पाएको व्यक्तिले अर्को कसुर गरेमा निजले कति सजाय पाउँछ? यसको उत्तरहरूमा पछिल्लो कसुरमा जति सजाय हुनुपर्ने हो त्यो सजाय, अनि खमा छ पछिल्लो पटक गरेको कसुरमा हुने सजायको दोब्बर सजाय, up to double the punishment imposable for the last offence committed by him or her. त्यसपछि जीवित रहेसम्म, त्यसपछि जन्मकैद। यसको चाहिँ खको पछिल्लो पटक गरेको कसुरको हुने सजायको दोब्बर सजाय जघन्य र गम्भीर कसुरमा सजाय पाएको व्यक्तिले अर्को कसुर गरेमा पाउने सजाय त्यही हो। त्यसपछि प्रश्न नम्बर 12 मा छ, तलका मध्ये कुन संवैधानिक कानुनको स्रोत होइन? Which of the following is not the source of constitutional law? प्रत्यायोजित विधायन सेकेन्डरी लेजिस्लेसन, ख राजाको आदेश अर्डर अफ किङ, ग न्यायिक आदेश जुडिसियल डिसिजन र घ लेजिस्लेसन विधायन। यसको होइन भनेको चाहिँ राजाको आदेश ख होइन। त्यसपछि प्रश्न नम्बर 13 मा छ, विश्वको पहिलो संविधान कुन देशको हो? Which of the first constitution of the world भनेको यो चाहिँ अमेरिकाको constitution of United State of America, यो उत्तर क। त्यसपछि 14 नम्बरमा छ, विश्वको सबैभन्दा लामो संविधान कुन देशको? Which one is the longest constitution of the world? यो भनेको भारतको संविधान हो। यहाँ चाहिँ अमेरिकाको, बेलायतको अप्सनहरूमा भारत र फ्रान्स दिएको रहेछ, यो चाहिँ भारतको संविधान हो। त्यसपछि प्रश्न नम्बर 15 मा छ, नेपालको संविधानको पहिलो संशोधन कुन कुन धारामा गरिएको थियो? एकदम इम्पोर्टेन्ट क्वेसन छ। The first amendment of constitution is made under which of the following articles? यसमा चाहिँ धारा 42, धारा 84 र धारा 286, आर्टिकल 42, 84 र 286 यी धारामा पहिलो पटक नेपालको संविधान 2072 मा संशोधन गरिएको धाराहरू हुन्। र अर्को नम्बर छ 16 नम्बरमा, नेपालको संविधानको प्रस्तावनाले सुरुवात तलका मध्ये कुन वाक्यांशबाट भएको हो? The preamble of constitution of the Nepal start with प्रिएम्बलबाट एउटा क्वेसन जहिले नै सोध्छ, नर्मली यही क्वेसन हुन्छ र यसमा हामी सार्वभौम नेपालका जनता, हामी जनता सार्वभौम सत्ताको प्रयोग गर्दै, हामी नेपाली सार्वभौम सत्ता सम्पन्न र हामी सार्वभौम सत्ता सम्पन्न नेपाली जनता। यसमा चाहिँ यो घ नम्बरको हामी सार्वभौम सत्ता सम्पन्न नेपाली जनताबाट प्रिएम्बल सुरु भएको छ प्रस्तावना है। यो सही उत्तर घ। प्रश्न नम्बर 17 छ, नेपालको संविधान कोबाट जारी भएको हो? Who promulgated the constitution of Nepal? यो संविधान सभाबाट जारीबाट, कसबाट भन्यो भने चाहिँ फेरि राष्ट्रपतिले जारी गरेका हुन्, तर यहाँ चाहिँ हाम्रो संविधान चाहिँ प्रोमल्गेट चाहिँ कन्स्टिट्युसनल एसेम्ब्ली संविधान सभाबाट जारी भएको हो। त्यसपछि प्रश्न नम्बर 18 मा छ, पूर्ण प्रेस स्वतन्त्रताको व्यवस्था कहाँ गरिएको छ? The right to full press freedom is mentioned under. अब धारा 17 मा विचार तथा अभिव्यक्ति स्वतन्त्रता, त्यसपछि धारा 19 सञ्चारको हक अन्तर्गत र यहाँ धारा 27 मा सूचनाको हक र त्यसपछि घमा नेपालको संविधानको प्रस्तावना अन्तर्गत under the preamble of constitution of Nepal, यो चाहिँ सही चाहिँ घ नम्बर हुन्छ। यो प्रिएम्बलमै यसको व्यवस्था गरिएको छ। अब 19 मा छ, तलका मध्ये कुन विवाद संवैधानिक इजलासको क्षेत्राधिकार भित्र पर्दैन? Which of the following dispute is not under the jurisdiction of constitutional bench? यो भनेको कमा संविधानद्वारा प्रदत्त मौलिक हकको प्रचलनका लागि वा अर्को उपचारको व्यवस्था नभएको वा अर्को उपचारको व्यवस्था भए पनि त्यस्तो उपचार पर्याप्त वा प्रभावहीन देखिएमा, even if there is a provision for the another remedy, if such remedy is found to be the inadequate or the ineffective for exercise of the fundamental rights guaranteed by the Constitution, or even if there is no provision for another remedy. यसमा चाहिँ चारवटा अप्सनहरूमध्ये यो अप्सन सही छ। म बिस्तारै अप्सनहरू लामो भएकोले म बिस्तारै यसलाई देखाउँछु, तपाईँ यहाँ पढ्नुहोला। त्यसपछि प्रश्न नम्बर 20 मा छ, न्याय परिषदमा रहने 5 जना सदस्यहरूमा प्रधान न्यायाधीश अध्यक्ष हुन्छन् भने कानुन मन्त्री, सर्वोच्च अदालतका वरिष्ठतम न्यायाधीश, एकजना कानुनविद र एकजना वरिष्ठ अधिवक्ता गरी अधिवक्ता वा अधिवक्ता सदस्य रहने व्यवस्था छ। त्यसरी 3 सदस्य हुने एकजना कानुनविदलाई कसले नियुक्त गर्दछ? यसमा चाहिँ प्रधानमन्त्रीले नियुक्त गर्ने, राष्ट्रपतिले, प्रधान न्यायाधीशले र कानुन मन्त्रीले यो नियुक्त गर्ने चाहिँ राष्ट्रपतिले, प्रेसिडेन्टले नियुक्त गर्नुहुन्छ। त्यसपछि प्रश्न नम्बर 21 मा छ, महाअभियोगको कारबाहीबाट पदमुक्त हुन सक्ने प्रधान न्यायाधीशहरूको भ्रष्टाचार गरी अख्तियारको दुरुपयोग गरेको विषय कुन निकायले हेर्ने गर्दछ? Which body deals with the misuse of authority by the corruption of जजेस who can be revealed from the impeachment proceedings? यसमा चाहिँ क सर्वोच्च अदालत, ख अख्तियार दुरुपयोग अनुसन्धान आयोग, ग प्रतिनिधि सभा र घ अन्य परिषद भनेको यो चाहिँ प्रतिनिधि सभा, हाउस अफ रिप्रेजेन्टेटिभ, प्रतिनिधि सभाले गर्दछ। त्यसपछि 22 मा छ, मुद्दा मामिलामा, प्रश्न नम्बर 22 मा मुद्दा मामिलाका रोहमा सर्वोच्च अदालतले गरेको कानुनको व्याख्या र प्रतिपादन गरेको कानुनी सिद्धान्तको कार्यान्वयन भए वा नभएको अनुगमन गर्ने वा गराउने कर्तव्य कसको हो? Whose duty is it to monitor the interpretation of law of Supreme Court or the interpretation of the legal principles laid down by the Supreme Court in the light of the litigation? यसको चाहिँ उत्तरहरूमा छ महान्यायाधिवक्ता, अटर्नी जेनरल, फैसला कार्यान्वयन निर्देशनालय, सर्वोच्च अदालत र नेपाल सरकार। यसको सही उत्तर महान्यायाधिवक्ता। प्रश्न नम्बर 23 मा छ, म गलत पनि हुन सक्छु है, यसमा धेरै सकेसम्म मैले सही उत्तर यहाँ टिक लाउने प्रयास गरेको छु र कुनै उत्तर गलत भएमा तपाईँले कमेन्टमा लेखिदिनु होला र म त्यसलाई चाहिँ पिन टप गरिदिन्छु गलत भएको उत्तर, जसले गर्दा सहज हुन्छ। र यस अहिले नै म माफी माग्दछु कहीँ गल्ती भयो भने चाहिँ। प्रश्न नम्बर 23मा छ, नेपालमा नागरिक ऐन अनुसार वंशजको आधारमा नागरिकता कुन अवस्थामा दिइन्छ? According to the Citizen Act, when is citizenship by descent granted? यसमा छ only if father is citizen. दोस्रो नम्बरमा if both or either parents is a Nepali citizen, only if mother is citizen र आफ्टर 5 years of stay भनेको if both or either parent is a Nepali citizen, दुईजनामा चाहिँ एकजना नेपाली सिटिजन भयो भने भइगयो। 24मा छ, नेपालको राष्ट्रिय गान कुन अनुसूचीमा समावेश गरेको छ? In which schedule is the national anthem included? यो भनेको सेड्युल 2मा, अनुसूची 2मा समावेश गरेको छ। 25 नम्बरमा छ, न्याय परिषदमा कुन प्रकारको निकाय हो? न्याय परिषद कुन प्रकारको निकाय हो? What type of body is the judicial council? Constitutional body, संवैधानिक बडी भइगयो, यसको सही उत्तर छ। त्यसपछि 26, प्रश्न नम्बर 26मा छ, संविधान अनुसार स्थानीय तहमा कति प्रकारका प्रमुख निर्वाचित पदहरू छन्? How many major elected positions are there in the local level as per constitution? यो भनेको 5 प्रकारका, सही उत्तर 5। त्यसपछि 27मा छ, नागरिक अधिकार कुण्ठित गर्न पाइने अवस्था कुन हो? When can citizens right be suspended? In election, during the stage of emergency, during in census, never भनेको चाहिँ इमर्जेन्सी लागेको बेला मात्र यो कुण्ठित गर्न पाइने व्यवस्था छ नागरिक अधिकार। त्यसपछि 28मा छ, प्रश्न नम्बर 28मा, संविधान अनुसार सर्वोच्च अदालतलाई कस्तो अधिकार दिएको छ? What kind of power is vested in the Supreme Court by the constitution? Budget allocation गर्ने, law making, cabinet information, the final interpretation of constitution. यो संविधानको अन्तिम व्याख्या गर्न सक्ने पावर यहाँ सर्वोच्च अदालतलाई दिएको छ। त्यसपछि कन्स्टिट्युसनल बेन्चबाट गरिन्छ। त्यसपछि 29मा नेपालमा सङ्घीय कार्यपालिका कसले नेतृत्व गर्छ? Who heads the federal executive in Nepal? President, prime minister, speaker, home minister. यो चाहिँ प्राइम मिनिस्टरले गर्छ सङ्घीय कार्यपालिकाको नेतृत्व। त्यसपछि 30 नम्बर छ, नेपालको संविधानले धर्मप्रति कस्तो दृष्टिकोण राखेको छ? What is the constitutional stage on religion? यो भनेको Hindu state, Buddhist state, secular with the religious freedom, state religious and Hinduism. यो धर्मनिरपेक्ष राज्य भइसकेको छ नेपाल, यो सी भइगयो। 31मा छ, संविधान लागू हुँदा नेपालमा कुल कति स्थानीय तह थिए? How many local levels were there when the constitution were enforced? यसमा चाहिँ 527, 675, 734 र 753। यसमा 753 भयो। यहाँ मैले सबै हाइलाइट चाहिँ गरेको छु, कुनै गल्ती भयो भने तपाईँहरू भन्नुहोला है, र धेरै गाली चाहिँ नगर्नुहोला। यहाँ गल्ती भयो भने चाहिँ गालीहरू पनि खाने गरिरहेको छु मैले अहिले। 32मा छ, ऐतिहासिक विधिशास्त्र विद्यालयको स्थापना कसले गरे? ऐतिहासिक विधिशास्त्र विद्यालयको स्थापना कसले गरे? Jeremy Bentham, Fried Carl von Savigny, त्यसपछि जोन अस्टिन्स र ह्यान्स केल्सन। यसको सही उत्तर छ बी, कार्ल भोन सेभिग्नी। त्यसपछि 33मा छ, ऐतिहासिक विद्यालय अनुसार कानुन व्याख्यात्मक कानुनको मुख्यतया के को उत्पादक हो? ऐतिहासिक विद्यालय अनुसार कानुन मुख्यतया के को उत्पादन हो? यसमा चाहिँ न्यायिक निर्णयहरू, त्यसपछि विधायन, त्यसपछि Volksgeist, the spirit of people भनेको भोल्क्सजिस्ट जनताको भावना, त्यसपछि लास्टमा छ डीमा छ नेचुरल रिलिजन, प्राकृतिक तर्क। यो भनेको चाहिँ भोल्क्सजिस्ट जनताको भावना, यसको सही उत्तर हुन्छ। त्यसपछि 34मा छ, ऐतिहासिक विद्यालयले कुन कानुनी सिद्धान्तको विरोध गर्दछ? यसमा कानुनी पोजिटिभिजम, त्यसपछि प्राकृतिक कानुन नेचुरल ल, त्यसपछि समाजशास्त्रीय सोसियोलोजिकल, त्यसपछि रियालिस्ट स्कुल, रियालिस्ट विद्यालय। यो भनेको बीमा नेचुरल प्राकृतिक कानुनको यसमा चाहिँ क्रिटिसाइज गरेको हो। त्यसपछि 35मा छ, ऐतिहासिक विद्यालयमा फोक्स गाइड्सको अर्थ के हो?
the written law, the will of the monarch, त्यसपछि the collective spirit of the cultural consequences of a people, जनताको सामूहिक भावना र सांस्कृतिक चेतना, नेचुरल न्याय। यसको सही उत्तर छ सी, जनताको सामूहिक भावना वा सांस्कृतिक चेतना। प्रश्न नम्बर 36मा छ the historical school believes law evolves through. ऐतिहासिक विद्यालयले विश्वास गर्छ कि कानुनको विकास कसरी भयो भन्दाखेरि जुडिसियल रुलिङ्स, न्यायिक फैसलाबाट, त्यसपछि डिभाइन रिभेलेसन, दैवी प्रकाशनबाट, त्यसपछि social customs and tradition over time, सामाजिक रीतिरिवाज र परम्पराबाट, प्रथाबाट र लेजिस्लेटिभ कमान्ड्स, विधायन आदेशबाट। यसको सही उत्तर छ सी, सामाजिक रीतिरिवाज र परम्परा प्रथाहरूबाट। त्यसपछि 37मा छ principle law should serve social utility. सिद्धान्त कानुनले सामाजिक उपयोगिताको सेवा, सामाजिक उपयोगिता सेवा गर्नुपर्छ। क्वेसन भनेको छ which theory align with this principle. प्रश्न कुन सिद्धान्तसँग यो सम्बन्ध राख्दछ भनेको यसमा चाहिँ विश्लेषणात्मक सिद्धान्त, उपयोगितावाद, युटिलिटेरियनिजम, त्यसपछि सीमा छ ऐतिहासिक सिद्धान्त र चौथोमा छ प्राकृतिक कानुन। यो भनेको चाहिँ उपयोगितावाद, युटिलिटेरियनिजम सिद्धान्त अन्तर्गत पर्छ भनेको चाहिँ बी नम्बरको सही उत्तर भयो। 38मा छ प्रिन्सिपल। सिद्धान्त भनेको चाहिँ कानुनको वैधता नैतिक मूल्यमा निर्भर हुँदैन। यो कुन दृष्टिकोण या कुन विशेषता हो भनेको छ the validity of the law does not depends on moral value. This is a key feature of भनेको यो सोसियोलोजिकल स्कुल, लिगल रियलिजम, त्यसपछि लिगल पोजिटिभिजम र नेचुरल ल। यसको सही उत्तर छ कानुनी सकारात्मकता, लिगल पोजिटिभिजम। 39मा छ अब सिद्धान्त भनेको कानुन समय र सामाजिक परिवर्तनसँगै विकास गर्नु पर्दछ। यो दृष्टिकोणले कुन विचारलाई समर्थन गर्दछ? Law should evolve with the time and society changes. Which school supports this idea भनेको यो सोसियोलोजिकल स्कुल, समाजशास्त्रीय दृष्टिकोणले सपोर्ट गर्दछ। प्रश्न नम्बर 40मा छ सिद्धान्त कानुन त्यो हो जुन न्यायाधीशले गर्नुहुन्छ। यो सिद्धान्त कुन विधिशास्त्रीसँग सम्बन्ध छ? एकदम चर्चित नै भयो त। Law is the judge says it is. This principle belongs to which jurisprudential school भनेको यो चाहिँ रियलिस्ट स्कुलसँग सम्बन्धित छ, यथार्थवादी विधिशास्त्रसँग सम्बन्धित छ। 41मा छ morality is essential for the existence of law. Which school strongly agrees with this? नैतिकता कानुनको अस्तित्वको लागि आवश्यक छ। कुन दृष्टिकोणसँग यो विचार पूर्णतः सहमत छ भने यो भनेको नैतिकता भन्न सिधै प्राकृतिक कानुन, नेचुरल ल स्कुल परिहाल्छ। त्यसपछि 42मा छ pure theory of law must exclude all sociological and moral element. शुद्ध कानुन सिद्धान्तले सबै सामाजिक र नैतिक पक्षहरू हटाउनु पर्दछ। यो सिद्धान्त कसले दिए? Who gave this principle भनेको यो ह्यान्स केल्सनले दिए। उत्तरहरू यहाँ चाहिँ अप्सनहरूमा डर्किन छ, स्याभिग्नी छ, पाउन्ड, तर यसको उत्तर भनेको केल्सन भयो। 43मा छ law must be certain and predictable. This is a core idea of which school? कानुन निश्चित र पूर्वानुमान गर्न सकिने हुनुपर्दछ। यो विचार कुन दृष्टिकोणसँग आधारित छ भनेको यो चाहिँ पोजिटिभिजम। त्यसपछि 44मा छ law should reflect the traditions and spirit of nature. This align with which theory? कानुनले राष्ट्रको परम्परा र आत्मालाई प्रतिबिम्बित गर्नुपर्दछ। यो विचार कुन सिद्धान्तसँग सम्बन्धित छ भनेको यो भनेको हिस्टोरिकल थ्योरीसँग सम्बन्धित छ। प्रश्न नम्बर 45मा छ justice anywhere is a threat, justice anywhere is a threat to justice anywhere everywhere. Justice anywhere is a threat to justice everywhere. कतै भएको न्यायले हरेक स्थानलाई न्यायलाई खतरा पुर्याउँछ। कतै भएको न्याय अन्यायले सरी कतै भएको अन्यायले हरेक स्थानको न्यायलाई खतरा पुर्याउँछ। यो भनेको यो विचार कुन चिन्तनसँग सम्बन्धित छ? यो Martin Luther King. प्रश्न नम्बर जुनियर, मार्टिन लुथर किङ जुनियरसँग सम्बन्धित छ। सी, प्रश्न नम्बर सी भयो है। अब 46मा छ, who argued that law is a system of rules that express institutional facts. कसले तर्क गरे कि कानुन भनेको संस्थागत तथ्यहरू व्यक्त गर्ने नियमहरूको प्रणाली हो? यो भनेको एचएलए हार्ट। यसमा अप्सनहरू केल्सन, डर्किन, बेन्थम छ। यसको सही उत्तर छ एचएलए हार्ट। प्रश्न नम्बर 47मा छ, according to Durkheim what is the role of principle is adjudication. डर्किनका अनुसार फैसलाको क्रम सिद्धान्तहरूको भूमिका के हो? They are irrelevant, यिनीहरू अप्रासङ्गिक छन्, नियमहरू नपुग्दा सिद्धान्तले सहयोग गर्छन्, तिनीहरूले ऐनहरूलाई प्रतिस्थापन गर्छन्, तिनीहरूले न्यायाधीशलाई अन्यलमा पार्छन् भनेको यो सही उत्तर बी छ। They supplements rules when rules run out. नियम नपुग्दा सिद्धान्तहरूले सहयोग गर्दछन्। अब प्रश्न नम्बर 48मा छ, the concept of grundnorm is associated with which jurist. ग्रन्नमको अवधारणा कुन न्यायशास्त्रीसँग सम्बन्धित छ? यो भनेको हेन्स केल्सन, ग्रन्नम हेन्स केल्सन। त्यसपछि 49मा छ, which of the following theories is primarily concerned with the function of law is social engineering. निम्नमध्ये कुन सिद्धान्त मुख्यतः कानुनको सामाजिक प्राविधिक भूमिकासँग सम्बन्धित छ? यो भनेको जहिले सोसियल इन्जिनियरिङ भन्नासाथ सोसियोलोजिकल स्कुलमा पर्दछ। त्यसपछि प्रश्न number 50, which jurist distinguished between primary and secondary rules. कुन न्यायशास्त्रीले प्राथमिक र द्वितीय नियमहरूबीच भिन्नता गरे? डर्किन, अस्टिन, हार्ट र फुलर। यसमा चाहिँ एचएलए हार्ट। 51मा छ, natural law theorist believes that an unjust law is not a true law. दाबी के हो भने प्राकृतिक कानुनका मान्यताहरू विश्वास गर्छन् कि अन्यायपूर्ण कानुन साँच्चीकै कानुन होइन। कानुन सधैँ नैतिक सिद्धान्तसँग मेल खानुपर्दछ। Law must always conform to moral principle. यसमा चाहिँ अब ए, बोथ ए एन्ड यो रिजन पनि ट्रु छ एन्ड त्यसपछि बीमा छ, यसमा चाहिँ both A and R are true and R is the correct explanation. एउटा चाहिँ रिजन छ, एउटा चाहिँ एक्सप्लेनेसन छ ए र आरमा। अब त्यसपछि both A and R are true but R is not the correct explanation. A false भयो, त्यसपछि दाबी फल्स भयो र कारण पनि फल्स भयो। आर भनेको कारण भयो। डी यो दाबी फल्स, कारण चाहिँ सही छ भनेको यसमा चाहिँ दाबी पनि सही छ, कारण पनि सही छ भनेको प्रश्न नम्बर यसको उत्तर ए भयो। 52मा छ, what is central criticism of the Kelsen's pure theory. केल्सनले शुद्ध कानुन सिद्धान्तको मुख्य आलोचना के हो? यो भनेको चाहिँ it ignores the social context of law. यसले कानुनको सामाजिक सन्दर्भलाई व्यवस्था गर्दछ केल्सनको प्योर थ्योरीले। बी चाहिँ सही एन्सर भयो। 53मा छ, according to Roscoe Pound law is. Roscoe पाउन्डका अनुसार कानुन भनेको चाहिँ के हो भनेको टुल्स अफ इन्जिनियरिङ। यो टुल्स अफ सामाजिक प्रविधिको उपकरण, सोसल इन्जिनियरिङ भन्छ, टुल्स अफ सोसल इन्जिनियरिङ रस्को पाउन्डको मुख्य सिद्धान्त भयो। त्यसपछि 54मा छ, which legal theory emphasize what courts actually do over what says law. यो चाहिँ अघि पनि सायद उस्तै उस्तै प्रश्न आएको थियो। यो चाहिँ यथार्थवादी सम्प्रदायमा पर्दछ, रियलिजम। त्यसपछि 55 list of how many principles. फुलरको कानुनको भित्री नैतिकता कति सिद्धान्तहरूमा आधारित छन्? यो भनेको 8वटा सिद्धान्तहरूमा आधारित छन्। त्यसपछि 56मा छ, who is considered the father of analytical school of jurisprudence.
विश्लेषणात्मक विधिशास्त्रको पिता को हो? यो जहिले पनि जोन अस्टिन। यहाँ चाहिँ बेन्थम पनि दिएको हुन्छ अनि एचएलए हार्ट, हेन्स केल्सन छ, तर यहाँ एउटा फादर दियो भने जोन अस्टिन भयो र यदि फाउन्डर दियो भने चाहिँ फेरि बेन्थम हुन्छ है। हाम्रो यहाँ फादर अफ भनेको छ, त्यही भएर जोन अस्टिन भयो, बेन्थम होइन। यदि फाउन्डर अफ भनेर अनालिटिकल स्कुल भनेको भए फेरि जेरेमी बेन्थम हुन्थ्यो। प्रश्न नम्बर 57 छ, the concept of social engineering in law was introduced by, यो रस्को पाउन्ड। सायद सोसल अगाडि पनि उस्तै उस्तै क्वेसन आएको रहेछ, अगाडि पनि रिपिट त होइन, तर उस्तै उस्तै सोसल इन्जिनियरिङसँग रस्को पाउन्डको कनेक्सनलाई अगाडिको क्वेसनमा पनि दिएको थियो। त्यसपछि 58, according to Kelsen pure theory of law, the grundnorm refers to. Grundnorm भनेको चाहिँ के हो? कानुन। केल्सनको शुद्ध कानुन सिद्धान्त अनुसार ग्रन्डनम भन्नाले के जनाउँछ भनेको सबै कानुन उत्पन्न हुने आधारभूत मानक भनेको चाहिँ ग्रन्डनम हो। The basic norm from which all law derive, यो बी नम्बरको सही भयो। त्यसपछि 59मा छ लिगल रियलिजम एम्फसाइज, कानुनी यथार्थवादले केमा जोड दिन्छ? हाम्रो एलएलबीको प्रश्नपत्रमा 50 पूर्णाङ्कको जुरिस्प्रुडेन्सबाट मात्र सोधिनेछ, त्यस भएर तपाईँले धेरै क्वेसनहरू चाहिँ जुरिस्प्रुडेन्सबाट आएको, विधिशास्त्रबाट आएको देखिराख्नु भएको छ। यहाँ चाहिँ लिगल रियलिजम एम्फसाइज, कानुनी यथार्थवादले केमा जोड दिन्छ? कानुनी यथार्थवादले अदालत र न्यायाधीशको वास्तविक अभ्यास, the actual practice of courts and जज। यहाँ चाहिँ रियलिजमको मेन फोकस चाहिँ जजले जे भन्छ त्यसैलाई ल भनिन्छ भनेर भनेको पनि छ यो सम्प्रदायका जुरिस्टहरूले। त्यसपछि 60मा छ which school of jurisprudence believe that law is command of sovereign backed by sanction. यो चाहिँ जोन अस्टिनले भनेको भइहाल्यो, अनालाइटिकल स्कुल, यो विश्लेषणात्मक सम्प्रदायको भयो। त्यसपछि 61मा छ the living law concept is associated with, जीवित कानुनको अवधारणा कोसँग सम्बन्धित छ? यो युजेन एर्लिच, युजेन EUGEN EHRLICH, यसको सही उत्तर छ युजेन एर्लिच। 62मा छ according to natural law theorist an unjust law is, प्राकृतिक कानुन सिद्धान्त अनुसार अन्यायपूर्ण कानुन भनेको यो भन्छ अझै पनि वैध नहुनु, साँचो कानुन होइन, नैतिक कानुनभन्दा श्रेष्ठ र नैतिकता स्वतन्त्रता रूपमा लागू हुने। यसको सही उत्तर छ बी, not a true law, साँचो कानुन होइन। त्यसपछि 63मा छ jurisprudence is the philosophy of positive law was started, विधिशास्त्र सकारात्मक कानुनको दर्शन हो भन्ने कथन कसले गरे? यसमा चाहिँ सालमन छ। त्यसपछि the historical school of jurisprudence emphasize, ऐतिहासिक विधिशास्त्र विद्यालयले केमा जोड दिन्छ? हिस्टोरिकल स्कुलले प्रचलनमा चाहिँ कस्टम्स र ट्रेडिसन्स, प्रथाहरूमा चाहिँ जोड दिन्छ। त्यसपछि 65मा छ rule of recognition is a concept introduced by, मान्यता नियमको अवधारणा कसले प्रस्तुत गरे? यो भनेको एचएलए हार्ट। यहाँ चाहिँ अप्सनहरूमा हेन्स केल्सन, रस्को पन्ड, रोनाल्ड डर्किन छ। यसको सही उत्तर छ ए, एचएलए हार्ट। 65मा छ which jurist distinguished between primary and secondary rules, कुन न्यायशास्त्रले प्राथमिक र द्वितीय नियमहरूलाई भिन्नता गरे? सायद यो क्वेसन रिपिट भएको जस्तो लाग्यो, पहिला पनि यो हुनुपर्छ, म कन्फ्युज भएको हो कि यसमा चाहिँ रिपिट भएको जस्तो मलाई लागिरहेको छ। यसको सही उत्तर छ एचएलए हार्ट। प्रश्न नम्बर 66मा छ which jurist proposed that judicial decisions are influenced more by intuitive morality than legal rules, कुन न्यायशास्त्रले तर्क गरे कि न्यायिक निर्णयहरू कानुनी नियमभन्दा सहज नैतिकताबाट प्रभावित हुन्छन्? यसमा चाहिँ अप्सन चारवटा दिइएको रहेछ र यो भनाइ चाहिँ जेरम फ्र्याङ्कको हो। मलाई लाग्छ जेरम फ्र्याङ्क, मैले यहाँ चाहिँ अप्सन नभएको भएर यता जेरम फ्र्याङ्क लेखिदिएको छु। तपाईँहरू यसमा सहमत हुनुहुन्छ भने कमेन्टमा पनि लेखिदिनु होला 66 नम्बरको क्वेसनमा।
कुन न्यायशास्त्रीले तर्क गरे कि न्यायिक निर्णयहरू कानुनी नियमभन्दा सहज नैतिकताबाट प्रभावित हुन्छन्? यसको यहाँ चाहिँ अप्सनमा होम्स छ, केल्सन छ, अस्टिन, बेन्थम छ, या यी चारवटा पनि हुनसक्छ। मलाई लाग्छ कि जेरम फ्र्याङ्क हो, त्यही भएर मैले यहाँ छुट्टै जेरम फ्र्याङ्क एड गरिदिएको छु। सायद यो प्रश्न मिस्टेक पनि हुनसक्छ या म गलत पनि हुनसक्छु, तपाईँहरूले यसको फैसला गर्नुहोला। त्यसपछि 67मा छ, which theory views law as a means of reconciling competing interest in society? कुन सिद्धान्तले समाजमा प्रतिस्पर्धात्मक हितहरू सुल्झाउने माध्यमको रूपमा लिइन्छ? यो जहिले पनि सोसियोलोजिकल जुरिस्प्रुडेन्स भयो, सोसल इन्जिनियरिङको माध्यमबाट गर्छ। त्यसपछि 68मा छ, according to Lon Fuller the legal system that lacks internal morality is. Lon फुलरका अनुसार आन्तरिक नैतिकता भनेको कानुनी प्रणाली कस्तो हुन्छ? अवैध, अनैतिक र वैध, त्यसपछि केवल शक्ति र नैतिक रूपमा शून्य। यसको मेरे पावर के रे केवल शक्ति, यसको सही उत्तर छ सी। 69मा छ, what is the primary critique of Hart's theory by Durkheim? हार्टको सिद्धान्तप्रति डर्किनको मुख्य आलोचना के हो? यसमा चाहिँ छ सीमा छ, it can't explain hard cases, यसले कठिन मुद्दाहरूको व्याख्या गर्न सक्दैन। प्रश्न नम्बर 70मा छ, which philosopher said law is the embodiment of moral sentiment of people? कुन दर्शनले भने कानुन जनताको नैतिक भावनाको मूर्त रूप हो? यसको चाहिँ सही उत्तर स्याभिग्नी। त्यसपछि 71मा छ, who stated that law is the cement of society? Who stated that law is the cement of society? कसले भने कानुन समाजको सिमेन्ट हो? यो चाहिँ डुगिटले भनेको छ, DUGUIT, Duguit. त्यसपछि 72मा छ, which jurist criticized Austin's theory for the failing to account for the customary law? कुन न्यायशास्त्रीले अस्टिन सिद्धान्तलाई प्रचलित कानुनको अपेक्षा गरेको भनेर उपेक्षा गरेको भनेर आलोचना गरे? उहाँ हुनुहुन्छ स्याभिग्नी, कार्ल भन स्याभिग्नी। त्यसपछि 73मा छ, according to legal positivism the validity of law is determined by. कानुनी सकारात्मकवाद अनुसार कानुनको वैधता केद्वारा निर्धारण गरिन्छ? यसमा सही उत्तर छ यसको स्रोत र पारित प्रक्रिया। यहाँ चाहिँ अप्सनहरूमा चाहिँ its moral content, its social utility, its source and enactment र it's judicial acceptance छ। यसको सही उत्तर छ C, its source and enactment. 74मा छ, the terms jurisprudence is derived from which language? यो चाहिँ ल्याटिन ल्याङ्ग्वेजबाट डिराइभ गरिएको हो। प्रश्न नम्बर 75मा छ, which jurist said that law is depsychologized command? कुन न्यायशास्त्रीले कानुनलाई अमानसिक आदेश भने? अमानसिक आदेश भने। यो भनेको केल्सन, अस्टिन, बेन्थम र हार्ट। यसको सही उत्तर छ केल्सन। 75को सही उत्तर भयो हेन्स केल्सन। त्यसपछि 76मा छ, justice is fairness is a concept developed by. न्यायको रूपमा निष्पक्षता भन्ने अवधारणा कसले विकास गरे? यो चाहिँ जोन रल्स। 77मा छ, यदि कानुनले कुनै कुरा गर्न वर्जित गर्छ भने त्यस्तो कर्तव्यलाई के भनिन्छ? If law obliges that forbear from doing an act it is, यो भनेको नेगेटिभ ड्युटी। यसको सही उत्तर छ नेगेटिभ ड्युटी। त्यसपछि 78मा छ, आफ्ना विरुद्ध आक्रमण नहोस् भन्ने अधिकार के को उदाहरण हो? आफ्ना विरुद्ध आक्रमण नहोस् भन्ने अधिकार के को विरुद्ध हो? यो भनेको चाहिँ प्राइमरी राइट भयो। प्रश्न यसको सही उत्तर प्राइमरी राइट। त्यसपछि 79मा छ, उन्मुक्ति के को विपरीत हो? Immunity is the opposite of, यो भनेको दायित्वको अपोजिट हो। त्यसपछि 80 नम्बरमा छ, तलका मध्ये कुन सम्पत्तिक अधिकार होइन? Which one is not a proprietary right?
यो भनेको यहाँ चाहिँ ऋण सम्बन्धी अधिकार, भूमि सम्बन्धी अधिकार, घर सम्बन्धी अधिकार, प्रतिष्ठा सम्बन्धी अधिकार। यो प्रोप्राइटरी राइट होइन चाहिँ यो राइट फर रेप्युटेसन, प्रतिष्ठा सम्बन्धी अधिकार भनेको सम्पत्ति अधिकार होइन यो चाहिँ। त्यसपछि 81मा छ 81मा छ भोगाधिकार पोसेसन प्रथम दृष्टिमै के को प्रमाण हो? यो भनेको चाहिँ अनरसिप प्रदान गर्ने सुरुवातमा चाहिँ पोसेसनबाट सुरु हुन्छ र यो भनेको भोगाधिकार चाहिँ स्वामित्वको सुरुवाती चरण हो। त्यसपछि 82मा छ तलको मध्ये कुन अधिकार सम्पत्तिक अधिकार हो? Which of the following right is right to property? यहाँ चाहिँ क न सम्पत्तिको प्रयोग गर्ने अधिकार, right to use property. Number ख सम्पत्तिको बेचबिखन गर्ने अधिकार, right to sell property. Number ग सम्पत्तिबाट नाफा कमाउने अधिकार, right to earn profit from property. र घ माथिका सबै। यो भनेको यी क ख ग सबै अधिकारहरू भनेको सम्पत्तिको अधिकार हो। त्यसपछि 83मा तलका मध्ये कुन सिद्धान्तले व्यक्तिगत सम्पत्ति सरकारलाई सार्वजनिक प्रयोगका लागि लिन छुट दिन्छ? Which legal concept allows the government to take private property for public use? यसमा चाहिँ एमिनेन्ट डोमेन यसको सही उत्तर छ ख एमिनेन्ट डोमेन। त्यसपछि 84मा छ कुन प्रकारको सम्पत्तिमा आविष्कारहरू, साहित्यिक कृतिहरू र प्रतीकहरू समावेश हुन्छन्? What type of property includes inventions, literary works and symbols? यसको बौद्धिक सम्पत्ति, इन्टलेक्चुअल प्रपर्टी, बौद्धिक सम्पत्ति भनेको चाहिँ त्यस्तो सम्पत्ति हो। 85मा छ सम्पत्ति अधिग्रहण सम्बन्धी विभिन्न चरणहरू के के हुन्? What is the different modes of acquisition of property? क भोगाधिकार, ख प्रिस्क्रिप्सन, त्यसपछि ग सहमति एग्रिमेन्ट र यो भनेको चाहिँ माथिको सबै, यो भनेको तिनै चरण माथिका सबैहरू पर्दछन्। त्यसपछि 86मा छ आफ्नो मुद्दामा आफै न्यायाधीश बन्न पाइँदैन कुन सिद्धान्तमा आधारित सिद्धान्त हो? यो चाहिँ एकदम चर्चित सिद्धान्त भइगयो। No one can be a judge in his her own case in related to natural, यो चाहिँ प्राकृतिक न्यायको सिद्धान्त अन्तर्गत पर्दछ। स्वच्छ सुनवाईको हुनुपर्ने यो चारवटा कि चारवटा जस्तो लाग्छ। यसमा अप्सनहरू थिए, चारवटा सिद्धान्तहरू यो भित्र चाहिँ पर्दछन्। यो आफै न्यायाधीश बन्न नपाउने, आफ्नो मुद्दामा आफै न्यायाधीश बन्न नपाउने भनेको प्राकृतिक न्यायको सिद्धान्त भइहाल्यो। त्यसपछि 87मा छ दुवै पक्षको कुरा सुनेर मात्र निर्णय गर्नुपर्छ भन्ने सिद्धान्त कुन सिद्धान्तमा आधारित छ? The principal, यो पनि प्राकृतिक न्यायको सिद्धान्त हो। यही दुईटा क्वेसनमा प्राकृतिक न्यायको सिद्धान्तको दुईटा अप्सन त यहाँ आइसक्यो। दुवै पक्षको कुरा सुनेर मात्र निर्णय गर्नुपर्छ भन्ने सिद्धान्त कुन सिद्धान्तमा आधारित छन्? आफ्नो मुद्दामा आफै न्यायाधीश बन्न नपाउने, त्यसपछि दुवै पक्षको कुरा सुनेर मात्र निर्णय लिनुपर्छ, डिसिजन लिनुपर्छ भनेको यो पनि प्राकृतिक न्यायको सिद्धान्तमा पर्दछ, प्राकृतिक न्यायको सिद्धान्त नेचुरल जस्टिसमा। त्यसपछि 88मा विद्यमान संविधानले प्रस्तावनामा रहेको समावेशीकरण र समावेशी सहभागितामूलक सिद्धान्तले के उद्देश्य बोकेको छ? The existing constitution has mentioned inclusive and participatory principle in the preamble inclusion beliefs. यसमा चाहिँ ग नम्बरमा समतामूलक पहुँचको सिद्धान्त, प्रिन्सिपल अफ इक्विटेबल एक्सेस है। त्यसपछि 89मा छ आरक्षण प्रणाली कुन सिद्धान्तमा आधारित छ? Reservation system is based on principle of वितरणमुखी distributive justice, वितरणमुखी न्यायको सिद्धान्तमा आधारित छ। त्यसपछि प्रश्न नम्बर 90मा छ nemo judex is causa sua and audi alteram partem के को सिद्धान्त हो? Nemo judex is causa sua and audi alteram partem are principle of, यो भनेको प्राकृतिक न्यायको सिद्धान्त। त्यसपछि 91मा छ कानुनी यथार्थवादका कानुनी यथार्थवाद अनुसार कानुन भनेको तलका मध्ये कुन पक्षलाई बुझाउँछ? As per the legal realism, law represents which of the following part? यसमा लास्टको थर्ड नम्बरको अदालतका निर्णय अर्थात् नजिरलाई कानुनको प्रमुख स्रोत मान्ने सिद्धान्त, principle that the decision of the court precedent is considered to be the main source of law. यहाँ चाहिँ अदालतले यदि कुनै नजिर प्रति स्थापना गर्यो भने त्यो नजिरलाई चाहिँ मुख्य स्रोतको रूपमा लिइन्छ लिगल रियलिजमले चाहिँ। त्यसपछि 92 छ विश्लेषणात्मक पोजिटिभिजमका क्लासिकल विधिशास्त्री को हुन्? Who are the classical jurist of analytical positivism? यसको सही उत्तर छ जेरेमी बेन्थम र जोन अस्टिन। अघि हामीले कुरा गरेका थियौँ फाउन्डर र फादरको, प्रिभियस क्वेसनहरूमा पनि यो परेको थियो, फाउन्डर फादर भनेर भनेको थियो। हाम्रो चाहिँ यसको पोजिटिभिजमका क्लासिकल विधिशास्त्रीहरू चाहिँ एउटा जेरेमी बेन्थम भइहाल्यो र जोन अस्टिन। त्यसपछि 93मा छ लोन फुलरको प्रोसिड्युरल नेचुरलिज्म र फिनिसको नेचुरल राइट्स तथा बेलेन्डेड ब्राउन्डर्सको मोरल एनालिटिक्सले के जनाउँछ? What is the procedural naturalism of Lon Fuller, natural right Phoenix and moral analysis of Beland and Brownwards represents? यो भनेको मोडर्न रिभिजन अफ नेचुरलिस्टको आधुनिक रिभिजन। यसमा चाहिँ केही प्रोनाउन्सिएसनहरू चाहिँ गल्ती भएकोमा म क्षमा चाहन्छु। त्यसपछि 94मा छ विधिशास्त्र भन्ने शब्दले के जनाउँछ? The terms jurisprudence means, यो भनेको नलेज अफ ल। यसमा चाहिँ दिएको छ collection of law, interpretation of law, source of law. विधिशास्त्र भनेको ग नलेज अफ ल भयो। 95 छ विधिशास्त्र भनेको के होइन? जुरिस्प्रुडेन्स डज not mean, कहिलेकाहीँ यसरी पनि दिन सक्छ। के होइन भनेको चाहिँ यहाँ कानुन नलेज अफ ल विधिशास्त्र भइहाल्यो, फिलोसफी अफ ल पनि विधिशास्त्र भइहाल्यो, कानुनका सामान्य सिद्धान्तको व्यवस्था यो पनि विधिशास्त्र अन्तर्गत परिहाल्यो। यसमा चाहिँ कानुन निर्माण प्रक्रिया, ल मेकिङ प्रोसेस चाहिँ विधिशास्त्र होइन, यो चाहिँ प्रक्रिया प्रोसिड्युरल भइगयो। 96मा छ कानुनको दर्शनसँग सम्बन्धित विषयवस्तुलाई के भनिन्छ? The subject concerning philosophy of law is, यो भनेको विधिशास्त्र। अहिले भर्खर माथि विधिशास्त्र भनेको चाहिँ भनेर भनेको थियो, हामीले चाहिँ यहाँ फिलोसफी अफ ल पनि विधिशास्त्र अन्तर्गत पर्यो। जुरिस्प्रुडेन्स is a, यो भनेको ल्याटिन टर्म हो। यसमा प्रिभियस एउटा क्वेसनमा पनि थियो ल्याटिन टर्म, जुरिस्प्रुडेन्स कहाँबाट आयो भनेर यो चाहिँ ल्याटिन टर्म भइगयो। त्यसपछि 98मा छ निरपेक्ष सार्वभौम सत्ताको अवधारणा कसले दिएका हुन्? Who gave the concept of unlimited sovereignty? यो जोन लक। त्यसपछि 99मा छ प्राकृतिक कानुनको सम्प्रदाय। प्राकृतिक कानुनको सम्प्रदायले कुन कालदेखि नैतिकता, सामाजिक र कानुन क्षेत्रमा व्यापक भूमिका ओगटेको छ? Natural law has occupied a pervasive role of morality, politics and law from period. यो भनेको ग्रिक भयो, ग्रिक पिरियडदेखि है। त्यसपछि अन्तिम प्रश्न छ सेन्ट थोमस अक्विनास कुन कालसँग सम्बन्धित छ? Saint Thomas Aquinas is related to which period? यो चाहिँ मेडिएभल पिरियड, मध्यकालीन पिरियड। यसरी हामी 100वटा प्रश्नहरू हेऱ्यौँ। कति प्रश्नमा चाहिँ मैले प्रोनाउन्सिएसनमा पनि गल्ती गरेँ होला, यसको लागि म क्षमा चाहन्छु। र कति उत्तरहरू गल्ती पनि हुनसक्छ। मैले लाएका उत्तरहरू यदि गल्ती छन् भने तपाईँले कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला र यो भिडियो मनपर्छ भने तपाईँ यो भिडियो लाइक गरिदिनु होला र सेयर गरिदिनु होला। हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला भन्दै तपाईँहरूको परीक्षा राम्रो होस्, तपाईँहरूको दिन शुभ रहोस्, सबैको जय होस्। धन्यवाद।